नमस्कार, जलजला खबर टिभीमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सागर ओली। हामी आज काठमाडौँदेखि नुवाकोट रसुवा केरुङ जोड्ने बाटो, जसलाई तीन पिप्ले भनेर भनिन्छ, जुन बाटोमा अरबौँको बजेट लगानी लगाइएको छ, तर नेकपाको सरकारको आडमा अरबौँ बजेट लगानी लगाएका ठेकदारले लापरवाही गरी काम नहुँदा अल्पत्र छ बाटो। यही बाटो बनेन भन्ने विरोधमा यो तीन पिप्ले भन्ने ठाउँमा नेपाली काँग्रेस नुवाकोटको आयोजनामा विरोध कार्यक्रम हुँदैछ। त्यही ठाउँमा हामी आइपुगेका छौँ।
बालाजु रानीपुवा हुँदै त्रिशुली जाने बाटो, यो तिनैवटा बाटोहरू त्यहाँ बिरामी ल्याउन सक्ने अवस्था छैन। त्यहाँको कृषि उत्पादनहरू गाउँमा सडेर बसेका छन्। यहाँ आवत जावत आवागमन बन्द भएको छ। आफ्नो रोजीरोटी गरेर खाने मजदुरहरू आज भोक भोकै मर्ने अवस्थामा पुगेका छन्। यो संवेदनशील अवस्थामा नेपाली काँग्रेस चुप लागेर बस्नु हुँदैन भनेर आज हामी तीन पिप्लेमा तपाईँहरूको सामु उभिएका छौँ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यो केपी सरकार ओली सरकारले साथीहरूले भन्नुभयो यो अन्धो छ। यो सरकार अन्धो मात्र होइन, यो बहिरो पनि छ। हामीले योभन्दा अगाडि यसको मन्त्रीजी जो सडक विभाग हेर्ने सडकसँग सम्बन्धित मन्त्री कहाँ गएर हामीले ध्यान आकर्षण गरायौँ नुवाकोटको अवस्थाको बारेमा। उहाँले हामीलाई वचन दिनुभयो, एक हप्ताभित्रमा नुवाकोटको नाका खोल्छु। हामी 19 दिन कुर्यौँ, 20औं दिन हामी गएर जोरमा गएर विरोध कार्यक्रम जनायौँ। त्यसपछि त्यहाँ श्रमदानबाट बाटोहरू पनि खनियो। यो सरकार केही सुन्दैन, यो सरकार केही देख्दैन। त्यति मात्रै होइन, यो बाटोको एउटा छुट्टै इतिहास छ। तपाईँहरूलाई थाहा छ, यो राणा शासन, राणा पञ्चायतकालीन अवस्थामा देवीघाट जलविद्युत आयोजनाको निर्माणको क्रममा बनेको बाटो हो। यो पञ्चायत अवस्थामा पनि एक दिन पनि नरोकिएको बाटो हो। यो हिजो प्रजातन्त्र आएपछि पनि एक दिन पनि नरोकिएको बाटो हो। मलाई याद छ, यो बाटोमा हिजो नेपाली काँग्रेसको सरकार हुँदा जति बेला गिरिजाप्रसाद कोइराला हाम्रो श्रद्धेय नेता प्रधानमन्त्री हुनुहुन्थ्यो, डाक्टर रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो, अर्जुन नरसिंह केसी त्यो बेलामा क्याबिनेट मिनिस्टर हुनुहुन्थ्यो। त्यो बेलामा 1 अरब 10 करोड विनियोजन भएर योभन्दा 4 वर्ष अगाडि ठेक्कापट्टा लागेको बाटो हो। हामी ओली सरकारलाई नुवाकोटको कुनै पनि बाटोकोमा पैसा रकम विनियोजनको आशा गर्दैनौँ, तिमीहरू नराख, तर हामीले राखेको बाटोमा को रकम त्यसको सही काम गर, त्यही भन्नको लागि आज हामी यो ठाउँमा उभिएका हौँ। हिजो निर्वाचनको क्रममा धेरै ठुला ठुला कुरा गरियो, पानी जहाजको कुरा गरियो, रेलको कुरा गरियो, घर घरमा ग्यास ल्याउने कुरा गरियो, यो मुलुकलाई उचाल्ने कुरा गरियो। आज हिजो हामीले सुरु गरेको योजनाहरू यति मात्रै होइन, यो तिनवटा बाटो मात्रै होइन, नुवाकोटको 134वटा बहुवर्षीय ठेक्कामा गएका हाम्रा गाउँ गाउँमा जाने सडकहरू अहिले बजेट विहीन छन्। ती बाटोहरू बर्खाले भत्काएर अब फेरि भग्नावशेष मात्रै बाँकी छन्। ती बाटोहरू पनि अहिले बजेट विहीन भएको अवस्थामा छन्। अर्को तपाईँहरूलाई स्मरण गरौँ, यो ओली सरकार तपाईँहरूले देख्नुभयो कि हिजो सरकार बन्ने बित्तिकै गृहमन्त्रीले के भनेका थिए? काम नगर्ने ठेकदारहरूलाई म जेल हाल्छु, निर्माण व्यवसायीलाई जेल हाल्छु भने कति कमिसन खानुभयो यो निर्माण व्यवसायीहरूबाट? आज त्यो गृहमन्त्री किन चुप लाग्नुहुन्छ? तपाईँले यो बाटो देख्नु भएको छैन, यहाँको मान्छेको पीडा बुझ्नु भएको छैन। यति ओली सरकार यति निर्लज्ज छ, यति अन्धो छ, यति कान सुन्दैन, यति आँखा देख्दैन। यी सारा जनताहरूले जुन पीडा भोगेका छन्, सामाजिक सञ्जाल मार्फत आफ्नो दुःख पोखेका छन् र फेसबुक मार्फत दिनदिनै आफ्ना भिडियोहरू राखेका छन्, तैपनि यहाँ कोही कुनै सुनवाई हुँदैन। र नेपाली काँग्रेस जसरी अहिले एउटा सामान्य विरोधको कार्यक्रमको रूपमा छ, यदि नेपाली काँग्रेसको आवाजलाई कमजोर सम्झ्यो भने यो पनि एउटा इतिहास यो सरकारले सम्झ्यो हुन्छ। हिजो राणाहरू 104 वर्ष शासन गर्थे, नेपाली काँग्रेसकै आन्दोलनको कारणले 104 वर्षको राणा शासन अहिले एउटा इतिहासको पानामा सीमित छ। त्यति मात्रै होइन, हिजो पञ्चायत एकदलीय व्यवस्था सधैँ शासन चलाउँछु भन्थ्यो, हिजो काँग्रेसको आन्दोलनले आज पञ्चायत इतिहासको पानामा सीमित छ। राजा ज्ञानेन्द्र म सबै यो मुलुकको सर्वोच्च निकाय हुँ, म राष्ट्राध्यक्ष पनि मै हुँ, प्रधानमन्त्री पनि मै हुँ भनेर आए। नेपाली काँग्रेसको हाम्रो श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाको कदमले आज राजा एउटा जङ्गलमा सीमित छन्। यो ओली सरकारले आफूलाई त्यस्तो नसम्झोस्। काँग्रेसले फेरि आवाज उठायो भने, फेरि आन्दोलन गर्यो भने जनताले त 5 वर्षको लागि भोट दिएका हुन्, फेरि 5 वर्ष अगाडि नै सत्ताबाट निस्केर एउटा इतिहासको पानामा सीमित हुने दिन पनि आउनेछ। म यही कुरा स्मरण गर्दै तपाईँहरूको
बाट नुवाकोटसम्म लाग्दा नुवाकोट विद्युतसम्म र ओखरपौवाको लाइनफिल्ड साइड जो वैकल्पिक राजमार्ग हो, जुन बेलामा नेपाली काँग्रेसले त्यसलाई वैकल्पिक राजमार्गको रूपमा गल्छीसम्म जाने र त्यो 8 बुँदे सहमति ओखरपौवा लाइनफिल्ड साइडका जनतासँग यो देशको सरकारले 8 बुँदे सहमति गरेको र ओखरपौवादेखि गल्छीसम्म कालो पत्रे गर्ने सहमति अन्तर्गतको बाटो, आज यी सबै बाटोहरू कुनै पनि बाटो सञ्चालन हुने अवस्थामा छैनन्, सञ्चालन भएको अवस्था छैन। हामीले सरकारलाई घचघच्याउन खोजेको, सरकार कुम्भकर्ण झैँ कुम्भकर्ण चिर निन्द्रामा छ। त्यो चिर निन्द्रामा कुम्भकर्ण झैँ सुतेको सरकारलाई बिउज्याउनका लागि नेपाली काँग्रेसले केही समय अगाडि प्रधान र यो देशको भौतिक योजना मन्त्रीलाई हामीले भेट्यौँ। हामीले मन्त्रीलाई भेटेर भने, मन्त्रीज्यू, नुवाकोट जाने नाकाहरू, नुवाकोट मात्र होइन, रसुवा धादिङ जाने नाकाहरू पनि यी सबै नाकाहरू बन्द हुने अवस्थामा छन्, आवत जावत गर्न सक्ने अवस्था छैनन्, यहाँका बिरामी एम्बुलेन्सबाट ल्याउन सक्ने परिस्थिति छैन। नुवाकोटको प्रत्येक रसुवा र नुवाकोट धादिङका प्रत्येक जनताले हेलिकप्टरबाट काठमाडौँ ल्याउन सक्ने, तपाईँ जस्तो सिङ्गापुरमा उपचार गर्न सक्ने आर्थिक हैसियत भएका जनता छैन, हामीसँग छैनन्। त्यसैले हामीलाई यो बाटो बनाइदेऊ। यो बाटो तिम्रो योजना होइन, तिमीले हालेको योजना होइन, यो बाटो तिम्रो सरकारले हालेको योजना होइन। यो सरकार, यो जुन बेलामा नेपाली काँग्रेसको सरकार थियो त्यसले हालेको योजना हो। अहिलेको ठेकदार जो निर्माण व्यवसायी भनिन्छ, निर्माण व्यवसायी भनेर चिनिने शारदाजी, जो शारदा प्रसाद अधिकारी हुनुहुन्छ, उहाँ प्रचण्डजीको घरपेटीले, हामीलाई थाहा छैन जसको घरपेटी होस्, यो बाटो बन्नुपर्छ, यति मात्रै हामीले बुझेका छौँ, यति मात्रै हामीलाई थाहा छ। त्यसैले अहिले हामीले मन्त्रीजी कहाँ जाँदा मन्त्रीजीले हामीलाई जवाफ दिनुभयो, एक हप्ताभित्र नुवाकोटका तिनटै नाकाहरू खुलाउँछु, तिनटै नाका सञ्चालन गर्छु भनेर हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभयो। हामीले आशा गऱ्यौँ, हामीले विश्वास गऱ्यौँ, हामी फर्क्यौँ। त्यसको 20 दिनपछि हामीले सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा टोखामा एउटा यस्तै जाम गर्ने र विरोध सभा गऱ्यौँ। त्यो विरोध सभा पछि हामीले नेपाली काँग्रेसले नै त्यो बाटोलाई केही दिन भने पनि सञ्चालन गर्ने माध्यम हाम्रै साथीहरूबाट भयो। तर आज केही दिन सञ्चालन भयो, एकचोटि पानी आएपछि अहिले त्यो बाटो पनि चल्न सक्ने परिस्थिति छैन। त्यसकारण हामीले अहिले पनि तीन पिप्लेलाई किन रोज्यौँ? तीन पिप्ले काठमाडौँको जनतालाई पनि यति नै मर्का परेको छ। काठमाडौँ 7 नम्बर 6 नम्बरका जनता अहिले यो बाटोबाट धेरै ठुलो मारमा परेका छन्। त्यसैले हामीले काठमाडौँ र नुवाकोटको संयुक्त रूपमा आन्दोलनको रूपमा अघि बढ्नुपर्छ। तीन पिप्लेमा यो विरोध सभा गर्नुपर्छ र ओखरपौवा लाइनपिट साइड जुन बाटो हो 29 करोडको टेन्डर भएको ठेक्का, त्यो ठेकदार नेकपाको सांसद हुनुहुन्छ। आज त्यो नेकपाको सांसद कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? त्यो बाटोलाई किन छाड्नु भयो बनाउन? सरकार किन कारवाही गर्दैन? सरकार किन मौन बस्छ? किन चिरनिन्द्राबाट उठ्दैन? हामी त्यो चिरनिन्द्रामा भएको केपी शर्मा ओलीलाई उठाउन खोजिरहेका छौँ, उठाएर झकझक्याउन खोजिरहेका छौँ। आऊ हिजोका हाम्रा योजनाहरूलाई सञ्चालन गरिदेऊ, कमसे कम निर्माण व्यवसायीलाई झकझकाइदेऊ, कारवाही गर्ने बन्दोबस्त गरिदेऊ। अहिले तपाईँहरूलाई म एउटा नयाँ कुरा आएको छ, निर्माण व्यवसायीलाई पेनाल्टी तिराउने, यो बाटोको ठेकदारले 10 करोड पेनाल्टी तिर्दैछ, तर 10 करोड पेनाल्टीको पछाडि 37 करोड यो ठेकदारलाई थप्दैछ, 27 करोड अर्को भ्रष्टाचार फेरि यो सरकार गर्दैछ। आज हामीले खोजी गर्नुपर्ने विषय त्यहाँ हो, किनभने एकातिर व्यवसायीलाई कालो के अरे पेनाल्टी तिरा जस्तो पनि गर्ने 10 करोड तिरायो, तर 37 करोड थप्ने, 27 करोड मध्ये फेरि त्यही ठेकदारसँग आफू पनि 17 करोड आफू खाने, ठेकदारलाई 10 करोड नाफा, सबै नाफै नाफामा चलेको देश, यहाँ कसैलाई पनि घाटा हुने अवस्था छैन। किनभने नाफै नाफामा 10 करोड पेनाल्टी तिर्छ, अर्को 10 करोड नाफा हुन्छ।
10 करोड पेनाल्टी तिरेर 27 करोड पैसा 37 करोड थप्छ, 17 करोड सरकारमा बस्ने मन्त्रीहरूलाई फेरि त्यहाँ पनि नाफा हुन्छ। यही नाफाबाट सरकार अघि बढेको छ। जनताको विकास, जनताको निर्माण, जनताको आवत जावत, जनताको व्यवसायीहरूको आवत जावत, यहाँका पर्यटकीय क्षेत्रको रूपमा रहेको ककनी जस्तो ठाउँको जुन धेरै पर्यटकहरू ककनी पुग्छन्, आज ककनीमा पर्यटकहरू जान सक्ने परिस्थिति छैन। आज विभिन्न उद्योग धन्दाहरू त्यहाँ बन्द भएको अवस्था छ। हाम्रो रानी पौवा जस्तो ठुलो बजार, त्यो बजार आज बन्द छ। 35 किलाका बजारहरू बन्द छन् र नुवाकोटबाट आउने महत्त्वपूर्ण नाका जुन बेलामा 2018 सालमा देवीघाट प्रोजेक्ट सुरु हुँदाखेरि इन्डियन सरकारको सहयोगमा बनेको यो बाटो जुन बेलामा बन्दै गयो, काङ्ग्रेसले लामो समय सरकार चलाउँदा कहिले पनि नुवाकोटको नाकाहरू यसरी बन्द भएको अवस्था थिएन। तर आज 2 वर्षको बिचमा यो सरकारले तिनटै नाकाहरू बन्द हुने परिस्थितिमा किन पुग्यो? त्यसकारण हामी सरकारसँग आग्रह गर्न चाहन्छौँ। मभन्दा अगाडिको वक्ता साथीहरूले भन्नुभयो कि हामीले हालेका योजनालाई मात्र कार्यान्वयन गरिदेऊ, हामीले हालेका योजनालाई सही रूपले निर्माण व्यवसायीलाई सञ्चालन गरिदेऊ, तिमी नयाँ योजना नहाले पनि नहाल, तर हाम्रा पुराना योजना कार्यान्वयन गरिदेऊ। 137वटा बहुवर्षीय योजना नुवाकोटमा बजेटविहीन अवस्थामा पुर्याउने काम यो सरकारले गर्यो, केपी शर्मा ओली सरकारले गरेको छ। यो हामी सिँगै नुवाकोटको लागि खेदपूर्ण छ, खेदजनक छ। हामी खेद व्यक्त गर्न चाहन्छौँ सरकारलाई। त्यसैले आज यो देशको सरकार, मैले अहिले भनिसकेँ, चिर निन्द्रामा, कुम्भकर्ण निन्द्रामा निदाइरहेको छ। निदाएको मान्छेलाई आज यो सरकार निदाएको बहानामा छ। हामी यहाँ बोलिरहेका छौँ, जनता उफ्रिरहेको छ, जनताले आफ्ना योजना र आफ्ना विकास न्यायको लागि लडिरहेको छ। केपी शर्मा ओली, तपाईँको आवाज, जनताको आवाज सुन्न तयार छैन। आज ऊ भ्रष्टाचार, अनियमितता, महँगी, हत्या, बलात्कारमा व्यस्त छ। आज देश बलात्कारले देशको पूर्वदेखि पश्चिमसम्म बलात्कार र हत्या हुने काम भएको छ। भ्रष्टाचारले देश चुल्लुममा डुबेको छ। मभन्दा अगाडिका वक्ताहरूले भन्नुभयो, एनसिएल काण्डदेखि लिएर बुढी गण्डकीका कुरा, एयरबस खरिद काण्डदेखि लिएर बालुवाटारको जग्गा बिक्री वितरण सम्बन्धका कुरा गर्ने हो भने यो सरकार पर्यायो भने टुँडी खेल कुन दिनामा बिक्री गर्न तयार छ, बिक्री गर्न तयार भएर बसेको अवस्थामा छ। हामीले सचेत समयमा गराउने हो। त्यसैले आज ओखबौवा ल्यान्डफिल साइड जाने बाटोको ठेकदार कहाँ छन्, त्यो ठेकदारको खोजी र यो बालाजीबाट रानीपौवा विद्युत जाने बाटोका निर्माण व्यवसायी कहाँ छन्, यो निर्माण व्यवसायीसँग भन्दा पनि हाम्रो सरकारसँग हो। हामी सरकारलाई, निर्माण व्यवसायीलाई सही रूपले काममा अगाडि ल्याऊ र सही रूपले काम लगाऊ भन्ने पक्षमा हो। हामीलाई कुनै निर्माण व्यवसायीलाई पेनाल्टी तिर्ने मात्र ठुलो होइन, हाम्रो योजना सम्पन्न गर्ने हाम्रो सबैभन्दा ठुलो दायित्व र जिम्मेवारी हो। तर काङ्ग्रेस हामी सरकारमा हौँ या नहौँ, जनताको विकासका लागि सधैँ लाग्छौँ। हामी सरकारमा नहुँदा पनि हामी निर्वाचनमा पराजय हौँ या विजयी हौँ त्यसको पछि लाग्दैनौँ। हामी जनताको आवाज, जनताका योजना, जनताका विकास, जनताको न्यायको लागि निरन्तर रूपले लड्दै आएछौँ। भोलि पनि न्यायको लागि लड्ने हो। म आज 2-3 पिप्लेको यो ठाउँमा काठमाडौँमा बस्ने धेरै काङ्ग्रेसी साथीहरूको सहयोग र सद्भाव, तपाईँहरूको उपस्थिति, तपाईँहरूको एकबद्धतालाई प्रति हार्दिक रूपले नुवाकोट काङ्ग्रेस धन्यवाद दिन चाहन्छ। यही एकबद्धता फेरि पनि यो बाटोलाई पूर्ण रूपले बन्द गर्नुपर्ने परिस्थिति आउन सक्छ। सरकारले हाम्रो आवाजलाई कान खोलेर सुनोस्, उनले कान खोलेर सुनोस् र काम गरोस्, काम गरोस् भन्ने हाम्रो चाहना हो। होइन यसलाई फेरि पनि आलटाल गर्न खोज्यो भने हामी यो एक दिनको विरोध सभा मात्र होइन, सिँगै नुवाकोट जाने सम्पूर्ण नाकाहरू बन्द गर्दै यो बाटोलाई फेरि सरकार र यहाँका व्यवसायीहरूलाई दबाब दिने काममा निरन्तर रूपले अघि बढ्ने प्रतिबद्धताका साथ म काठमाडौँ र नुवाकोटको संयुक्त रूपमा यो विरोध सभा लगभग समापनको अवस्थामा पुगेको छ। हामी सबैले अहिलेको बेलामा नेपाली काँग्रेस सत्ताभन्दा बाहिर छौँ। हामी एक भएर सरकारका विरुद्धमा आवाज उठाउने हो भने, काँग्रेस एक हुने हो भने यो सरकारको अवस्था भोलि जुनसुकै अवस्थामा पनि निरीह हुन सक्छ। त्यसैले आज नेपाली काँग्रेसको नेतृत्व तल्लो नेतृत्वदेखि माथिल्लो नेतृत्वसम्मले बुझ्नुपर्ने बेला आएको छ कि हामीले 62-63 को आन्दोलनबाट ल्याएको लोकतान्त्रिक गणतन्त्रमाथि काहीँ षड्यन्त्र भयो भनेर हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले सिङ्गापुर जानुभन्दा अगाडि सर्वदलीय बैठक बस्यो। दुई तिहाईको बहुमत र दम्ब बोक्ने सरकार कहाँबाट आयो? लोकतन्त्र गणतन्त्रमाथि षड्यन्त्र कसले गर्न लाग्यो? त्यो षड्यन्त्र कहीँबाट भयो भने राजाहरूको कुरालाई 30 वर्ष पञ्चायतले पालेर राखेका यिनै कम्युनिस्टहरूबाट, यिनै नेकपाबाट षड्यन्त्र हुन सक्छ। अरू कतैबाट पनि लोकतान्त्रिक गणतन्त्रलाई षड्यन्त्र हुने अवस्था छ भन्ने मलाई लाग्दैन। त्यसैले यो सरकार एकातिर षड्यन्त्र हुन लाग्यो भन्ने सर्वदलीय बैठक बस्ने, अर्कोतिर आफै श्रीलङ्कामा गएर विभिन्न किसिमका तानामाना बुन्ने षड्यन्त्र भइरहेको हामीले आभास पाएका छौँ। पऱ्यो भने लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्रको पक्षमा फेरि सडकमा उत्रिन पर्दा हिजो 62-63 को आन्दोलनमा पनि तपाईँहरू यो क्षेत्रका साथीहरू जो काङ्ग्रेस मात्र होइन, त्यो बेला सबैको सहयोग गङ्गबु चोकलेमा देखायौँ र गङ्गबु चोकले नेपाल लोकतान्त्रिक गणतन्त्रको स्थापनाको लागि सिँगै नाम राख्ने चोकको रूपमा गङ्गबु चोक बनेको थियो। भोलि पनि त्यही गङ्गबु चोक, छामाकोशी चोक, बालाजी चोकलाई ऐतिहासिक चोक बनाउँदै अगाडि बढाउनु पर्ने परिस्थिति, बन्नुपर्ने परिस्थिति आयो भने हामी सबै लाग्नुपर्छ भन्ने मेरो आग्रहका साथ म यहाँबाट बिदा।